कि तेरो जन्म किन जापानमा भएन, अब किन विदेशमा नि गइयो, जे भन्यो त्यही ठ्याकठ्याकी गर्ने होइन, जे काम लगायो, जे अरायो, जे गर भन्यो एकदम।
उम्, उहुँ, उहुँ, उम्। कति दिएको थियो?
अब वीरेन्द्र सरकारले नै अब 2500 पैसा दिएको थियो त्यो 2044 सालमा।
कुन बेलामा दाइ? मणिहर्क राईको घरमा आइपुगेको छु र मैले यो भिडियो तपाईँहरू माझमा किन राख्दैछु भनेदेखि नेपालीहरूसँग पनि धेरै कलाहरू छ र धेरै सिपको धनी छन् नेपालीहरू र नेपालीहरूले गर्न चाहे भनेदेखि चाहिँ आफैले पनि कसैको भरमा नपरिकन आफैले पनि धेरै चाहिँ कामहरू गर्न सक्छन् अथवा धेरै कुराहरू चाहिँ उत्पादन गर्न सक्छन् भनेर सबैको लागि उत्प्रेरणा होस्। जो चाहिँ फ्रस्ट्रेसन भएर बस्छ, हाम्रो देशमा केही छैन अथवा मैले केही गर्न सकिनँ भनेर जो फ्रस्ट्रेसन भएर अथवा नकारात्मक सोच लिएर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अलिकति ऊर्जा मिलोस् भन्ने हिसाबले मैले उहाँको यो भिडियो राखिरहेको छु। उहाँ यस्तो मान्छे हुनुहुन्छ जसले चाहिँ आफैले काठको माध्यमबाट अथवा चाहिँ काठबाट चाहिँ उहाँले साइकलदेखि लिएर विभिन्न कुराहरू बनाउनु भएको छ आफैले, कसैको सहयोग पनि छैन होला होइन?
हजुर, सन्चै भन्नु।
दाइ, तपाईँले यो विभिन्न किसिमको सामानहरू बनाउनु भएको रहेछ मैले देखेँ होइन। सो यो कहिलेदेखि स्टार्ट गर्नुभयो र यो काम गर्ने जाँगर अथवा त्यो खालको गर्नुपर्छ भन्ने खालको सोचाइ चाहिँ कसरी तपाईँले लिनुभयो दाइ?
हजुर, यो अब भन्नुपर्दा सानैदेखि नै अब अलिकति रुचि थियो त्यस विषयमा। अब कसैले गरेको देख्दाखेरि चाहिँ चट्ट टिप्ने खालको चाहिँ अब उयोहरू थियो र अनि मैले अब धेरै पहिल्यैदेखि नै अब सानैदेखि नै यस्तो कुराहरूमा चाहिँ ढुङ्गा गाह्रोदेखि लाउने लिएर मिस्त्रीहरूकोदेखि लिएर त्यस्तो कुराहरू चाहिँ अब धेरै मैले त्यसमा लागि परेँ, गरि नै रहेँ, अहिले अब गरिरहेकै छ होइन।
हजुर।
त्यो सबैभन्दा पहिला चाहिँ अब भन्नुपर्दा एउटा चोयाबाट चाहिँ अब कलाकृतिमा चाहिँ हात हालेको।
हजुर।
एउटा चोयाबाट चाहिँ एउटा गोरुले लाउने मोहला, बाख्रा लाउने मोहलाबाट चाहिँ सुरु भएर अहिले यहाँसम्म आइपुग्यो यो 35 अब 36 वर्षको दौडानमा।
यो चाहिँ कहिले बनाउनु भयो दाइ? जुन साइकल हामीहरूले चाहिँ छेउमा राखिरहन्छ, अलिकति क्यामेराले यो साइकललाई फोकस गरिदिनु होला होइन।
यो
टोटल्ली उहाँले काठले बनाउनु भएको छ र टायर चाहिँ लगाउनु भएको छ, साइकलको टायर लगाउनु भएको छ।
त्यो भएको
यो दाइ कहिले बनाउनु भयो? यो बनाउने आँट र यो बनाउने तपाईँलाई हुन्छ नि यो यसरी बनाउनुपर्छ भन्ने खालको सोचाइ चाहिँ कसरी आयो?
हजुर, योभन्दा अगाडि नै अब केटाकेटीमा खेलिन्थ्यो होइन। केटाकेटीमा एउटा ठेला ठेल्ने बनाइयो, एउटा अलिकति योभन्दा अगाडि पनि बनाइयो, 3वटा चक्का भएको बिचमा पाइडल भएको पनि बनाइयो, तर त्यो स्पिड हुनु सकेन, घुम्नु सकेन होइन।
हजुर।
त्यसभन्दा पछाडि फेरि त्यो अलिकति अर्कै सोच आयो, फेरि यो बनाउने सोच आयो। अनि यो चाहिँ अब बनाउनु खास कारण चाहिँ अब पहिला चाहिँ के अरे यो बनाउनु चाहिँ एउटा साइकल, फलामको साइकल किनिएको थियो। त्यो फलामको साइकल चाहिँ हरायो, चोरले चोरिदियो भनौँ न, बजारमा जाँदाखेरि चोरिदियो।
हजुर हजुर।
चोरेपछि अनि पैसा थिएन आफूसँग।
कति वर्ष अगाडि यो कुरा दाइ यो?
यो चाहिँ 42-43 सालको कुरा हो, धेरै पहिलाको कुरा हो।
ए भनेपछि धेरै हजुर हजुर।
त्यस बेला चाहिँ हामी अब मिस्त्री काम गर्दाखेरि दिनको एक दिन काम गर्दाखेरि 10 घन्टा काम गर्दाखेरि 2.5 रुपियाँ मिल्थ्यो।
ए, काठको मिस्त्री हुनुहुन्थ्यो हजुर?
मिस्त्री, म पहिल्यैदेखि मिस्त्री थिएँ, मिस्त्री हुँदाखेरि मिल्थ्यो।
ए हजुर हजुर।
त्यहाँदेखि त्यो 2.5 रुपियाँले गर्दाखेरि त्यस बेला 750 रुपियाँ 75 रुपियाँ पर्थ्यो फलामको साइकल।
हजुर हजुर।
अनि त्यो 775 रुपियाँ चाहिँ कमाउनु सक्ने स्थिति थिएन। अब खानु पनि पऱ्यो, लाउनु पनि पऱ्यो, जीविकोपार्जन पनि गर्नु पऱ्यो, त्यसले गर्दा स्थिति नभएको कारण अनि काठ पहिला भेला पारियो।
हजुर।
काठ भेला पारिएर त्यहाँदेखि अब यो पाटपुर्जाहरू विभिन्न औजारहरू त थोरै पैसामा आयो नि त, 100-150 आयो यिनीहरू, 250 जतिमा आइहाल्यो यिनीहरू।
हजुर हजुर।
त्यो बनाएपछि अनि चाहिँ काठ जोखियो, पहिला काठ जोखियो, कुदाउनु सकिन्छ सकिँदैन।
हजुर हजुर।
अब अरू साइकल 22 किलो हुन्थ्यो, यो चाहिँ भयो 30 किलो जति भयो काठ जोख्दाखेरि। अनि पछि तास्दै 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 अब सानो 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 बनाउँदा 26 किलोमा ल्याइयो। 26 किलो भएपछि कुदाउन आँट आयो, त्यो चाहिँ कुदाउन सकिन्छ यति किलो काठको भएपछि चाहिँ भनेर। अनि फलाम सलाम यता गर्दाखेरि अहिले पनि होला 22-24 किलो त होला त्यो सुकेर पनि, त्यसैलाई त्यति चाहिँ भयो। 26 किलोमा ल्याएपछि चाहिँ कुदाउन सकिन्छ भन्ने हिसाब किताब भएपछि त्यो साइकल हरायो। त्यहाँदेखि यसलाई चाहिँ बनाएर चाहिँ फेरि चलाएर 3 वर्ष चलाइयो।
कति टाइम लाग्यो हजुरलाई यो बनाउनको लागि?
यो टाइम त त्यति अब उ गरिएन, त्यस्तै अब बिहान बेलुका बिहान बेलुका दिउँसो काम गर्न जाने, बिहान बेलुका गर्दा गर्दै गर्दा पनि 5-6 महिना लाग्यो तयारी गर्नलाई। सोच्नु पऱ्यो, हेर्नु पऱ्यो, भत्काउनु पऱ्यो, बनाउनु पऱ्यो, हुन्छ हुँदैन त्यो उ गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो होइन। अब यो फिट गर्नु सकिन्छ सकिन्छ सकिँदैन, अब त्यो हरेक कुरो फिट गर्नु पऱ्यो नि त। फिटिङ भएन भने त्यो मिल्दै मिल्दैन। यो अब टेक्निकल लाइनको कामै त्यस्तो हो, त्यो अलिकति भएन भने यतिले पनि मिस भइहाल्छ, हुँदै हुँदैन, स्केल अति नै हुनु पऱ्यो।
हजुर।
अनि त्यो भएपछि चाहिँ अनि रेडी बनाएर पछि चाहिँ अब त्यस बेलाको समयमा यो गोरुगाडा चलाउने सबैको घरमा चलाउने चलन थियो। ट्र्याक्टर साइकल थिएन, गाडी थिएन, साइकल थिएन, केही मोटर बाइक साइकल केही पनि थिएन त्यो समयमा।
हजुर हजुर।
त्यो समयमा चाहिँ अब यो धेरै अचम्मै भयो। अब फुत्ता चाहिँ अब यस्तो बनाएर चाहिँ फुत्ता चढाएर बजार निकाल्दाखेरि मलाई जहिले पनि जोसुकै आएर पनि के हो यो, के हो किन भनेर चाहिँ मलाई चाहिँ पुरा पसिनै पसिना पारिहाल्थे, सब घेरिहाल्थे, यो के हो अचम्म, यो के कुदो, के हो यो भनेर भन्थ्यो।
हजुर हजुर।
तर मेरो लागि त कामको लागि बनाएको हो, मैले कामको लागि बनाएर चाहिँ अब चलाएँ। त्यस बेला 3-4 वर्ष चलाएर अनि राखिएर अनि विदेशतिर गइयो। अनि त्यतिखेर
यो दाइ बनाउँदाखेरि तपाईँलाई कसैले आइडियाहरू दियो यसमा चाहिँ यो यो सामानहरू लाग्छ अथवा यसरी गर्नुपर्छ भनेर?
आइडिया दिएन, कसैको आइडिया होइन, एकदम मेरो आफ्नै आइडिया।
आफैले है? अनि धेरैपल्ट भत्काउनु पनि पर्यो होला नि दाइ, किनभने तपाईँले त अब योभन्दा अगाडि बनाउनु भएको थिएन होइन, तीमाथि पनि फेरि अब यो भनेको टोटल्ली काठबाट निर्मित छ होइन, यसमा तपाईँकै सिप र काठको प्रयोग गर्नुभएको छ।
अब भत्काउनु भन्दा नि त्यही हो। अब त्यो पनि पहिला नक्सा कोर्ने, नक्सामा हुन्छ कि हुँदैन अनुमान गर्ने, अनि मात्रै थाल्ने।
हजुर।
अब त्यो भत्काउनु पऱ्यो भने त के बनाएर भयो र? त्यो बनाउँदाखेरि कोही कोही त त्यस्तो पनि भयो होला, भत्कियो नि होला, तर पनि भरिसक्छ चाहिँ भत्काइएन। पहिले नक्सा बनाइयो, नक्सा गरेर चाहिँ यो प्रकारको यहाँ फिट गर्छु, यो प्रकारको यहाँ फिट गर्छु भन्ने चाहिँ अब नक्सा बनाएपछि देखि त्यही बमोजिम सबै काम चाहिँ अब गरिएर सकियो।
ए ए ए।
यसको सिलिन्डर
भनेपछि एउटा साइकल हराएपछि किन्ने पैसा नहुँदाखेरि यो तपाईँले बनाउनु भयो, आफैले बनाउनु भयो होइन?
हरायो नभएको कारण यो गरेको आफैले बनाएको भने।
अनि यसो पछाडि पछाडि पनि फेरि बनाउनु भयो कि एउटा मात्रै हो तपाईँले बनाउनु भएको?
अब त्यसमा त अर्डर त कतिले गरे, तर अब त्यति बनाउनु सकिएन भनौँ न। मलाई पनि बनाइदेऊ भनेले कतिले पनि भने भन्नु चाहिँ होइन, तर बनाइ कसैले पनि दिएन दिनु चाहिँ। अब त्यही बनाइयो, चलाइयो, काम चलाइयो। त्यहाँदेखि अब बाहिरतिर गइयो, त्यहाँदेखि उतातिर चाहिँ धेरै कामहरू सिकियो भनौँ न।
हजुर, बाहिर चाहिँ
बाहिर कामहरू सिकियो, विभिन्न किसिमको सिकियो। त्यो गर्दा गर्दै अब यस्तै भएको छ।
कति खर्च लाग्यो दाइ यसमा? अब जस्तो काठ
त्यस बेला 200-250 रुपियाँ लागेको छ यसमा, ट्युब टायर, फलामहरू, स्प्रिङहरू, यिनीहरू।
ए दुईवटा चाहिँ त्यही फलामको स्प्रिङहरू, यो चाहिँ तपाईँ पसलमै गएर ल्याउनु भयो साइकलको लागि भनेर?
अब यो ल्याउनै पऱ्यो नि त्यो बेगर त अब हावा बेगर कुदैन। पहिला त हावा बिनाको पहिला बनाएको थिएँ, त्यो हावा बिनाकोले चाहिँ स्पिड भएन, कुदो साइकल ठिक छ, सक्सेस भयो, तर हावा बेगर ऊ कुद्नु सकेन। कुद्नु नसकेपछि हावा चाहिने नै रहेछ भन्ने कुरो भएपछि चेन र हावा चाहिँ अरू पनि कुद्ने कुरो पनि बनाउन सकिन्थ्यो, यसमा सकिन्छ होइन। एउटा अहिले यस्तो खालको चाहिँ त्यो लुगा सिउने कलको जस्तो गरेर पनि कुदाउनु त सकिन्छ, तर स्पिड हुँदैन। चेन बेग जस्तो केही पनि हुँदैन, चेन चेनै हो होइन। चेनले स्पिड हानेपछि कुदिगयो, धेरै कुदिगयो, त्यो यस्तोहरू हुनसक्छ। त्यो विभिन्न चल्ने कुरोहरू बनाउन सकिन्छ, एउटा थिच्दाखेरि चल्ने कुरो पनि बनाउन सकिन्छ, त्यो के अरे लुगा सिउने कलको जस्तो अनेक कुरो गर्न सकिन्छ, तर स्पिड र धेरै काम दिने हुन सक्दैन। त्यस्तै भयो पहिलाको। अनि त्यहाँदेखि दोस्रोमा चाहिँ अब लाउनै पर्ने भएपछि यो के टायर र यो चेनहरू लगाएपछि चाहिँ एकदम कम्प्लिट काम दियो। त्यहाँदेखि जहीँसुकै जाने
भनेपछि तपाईँ यो साइकलले जहीँ पनि पुग्न सक्नुहुन्छ, तपाईँको काम यसले रोक्दैन होइन, यो देखाउनको लागि मात्रै होइन।
पुग्न सक्थेँ म, रोक्दैन, देखेर त्यो होइन।
तपाईँलाई आफैलाई चाहिँ कस्तो लाग्दा यो जब बनाउनु भयो, तपाईँले एउटा कन्सेप्ट त निकाल्नु भयो, चित्र त कोर्नु भयो, तर बनाइसकिसकेपछि नि प्र्याक्टिकल्ली तपाईँले प्रयोग गर्न पाउनुभयो होइन, त्यो बेला आफूलाई चाहिँ कसरी महसुस गर्नुभयो अथवा कस्तो फिल भयो तपाईँलाई?
पाएँ। अब म कस्तो खालको हिसाबमा म सोच्थेँ भने अरू योभन्दा अगाडि अरू पनि केही गर्न पाएँ भन्ने नै अहिलेसम्म नि छ। अब गरी पनि रहेको छु अलिअलि होइन, विभिन्न किसिमको अब अरूतिर सरसहयोग नमिले तापनि आफ्नै बलबुत्ताले आफ्नै किसिमले चाहिँ अब गर्नु चाहिँ खोजी नै राखेको छु।
हजुर हजुर।
म चाहिँ अझै पनि गर्न पाए हुन्छ नै भनिरहेको दिमागमा चाहिँ यसो गर्छु उसो गर्छु भन्ने चाहिँ छँदैछ।
जे होस्,
यसरी उड्छ, यसो हुँदा उड्छ, यसो गर्दा चल्छ, यसो गर्दा भन्ने चाहिँ अब सबै टेक्निकहरू चाहिँ थाहा छ।
हजुरले कति पढ्नु भएको छ?
पढ्नुभन्दा चाहिँ 5-6 क्लास पढेको धेरै त होइन।
त्यति पढेर यति धेरै गरिराख्दाखेरि दाइ कहिले कहिले त लाग्दैन होइन, के अरे अब पढाइको शिक्षा भन्दा होइन, पढेर हासिल गर्ने शिक्षा भन्दा चाहिँ व्यवहारिक शिक्षाले चाहिँ अलिकति जितिने रहेछ भन्ने खालको तपाईँ आफैलाई चाहिँ लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्दैन। अब छोराछोरी धेरै पढिसकेका छन्, उनीहरू छन् होइन, तर त्यस्तो त लाग्दैन।
हजुर।
तर पनि अब अरूले धेरैजनाले भन्ने गर्थे कि तेरो जन्म किन जापानमा भएन, अब किन विदेशमा नि गइयो, जे भन्यो त्यही ठ्याकठ्याकी गर्ने होइन, जे काम लगायो, जे अरायो, जे गर भन्यो एकदम फिट चाहिँ गरेरै छाड्ने, त्यस्तो खालको चाहिँ अब पहिल्यैदेखि नै स्वभाव होइन। हुँदैन भए हुँदैनै भन्ने, हुन्छ र गर्न सकिन्छ भने चाहिँ जोडै गर्ने, त्यस्तो खालको चाहिँ मेरो अब पहिल्यैदेखि स्वभाव होइन। अनि त्यस्तो चाहिँ भन्ने गरिन्थ्यो। अब यहाँ पनि कतिजनाले यो यस्तो त्यो त्यो भन्छन्, अब तर त्यो त्यस्तै हो, अब मुखैमा मात्रै सीमित रहन्छ।
के के बनाउनु भएको छ दाइ साइकलदेखि बाइक तपाईँले?
अब सहस्रै काम त गरियो होइन, तर अब देखाएर अब देखाउने ठाउँै हुँदैन होइन।
अहिले हामीले हेर्दाखेरि चाहिँ यहाँ तपाईँले?
हेर्दाखेरि त अब यस्तै फर्निचरदेखि लिएर त्यहाँदेखि अब यो काठको काम त अब सधैँ नै अब पूर्णतै भइहाल्यो होइन, पाइहाल्यो, त्यो सबै गरिराखेको कुरा हो।
हजुर हजुर।
अरू अब धेरै आल्मुनियम पक्षमा, अनि त्यहाँदेखि प्लम्बर पक्षमा, घरको विषयमा, अब इलेक्ट्रिसियन, अब सबै नै हुन्छ भनौँ न। त्यो के के कस्तो के हुन्छ अब डिजाइन होइन, नक्सा, अब त्यो सबै कुरो गर्न सकिन्छ, गरिदिन्छु म कसैलाई, सबैलाई गरिरहेको छु होइन।
सो यति हुँदा हुँदै पनि तपाईँलाई राज्यले चाहिँ जस्तो अघि पनि भन्नुभयो जापानमा जन्मिया भएदेखि के के भइसक्थ्यो भनेर, राज्यले चाहिँ अलिकति तपाईँलाई नहेरेको हो कि अलिकति छायामा राखेको कि भन्ने तपाईँलाई फिल हुन्छ कि हुँदैन दाइ?
खै अब यो के के भन्ने र यसमा पनि अब राज्य पक्षमा अब त्यस्तै नै हो होइन, सबै नै अब अपुगमै छौँ, सबै कुरा गरिबै छौँ होइन।
हजुर।
विभिन्न अब विषय पनि अब नमिलेर होला। अब देशले चाहिँ अब देश बनाउनु पर्छ भने चाहिँ टेक्निकल लाइन इन्जिनियर विषयलाई अगाडि लाउनुपर्छ, तब चाहिँ देश बनिनेछ। त्यसै कागजमा कोरेर पढेर माथि माथि गएर पनि केही हुनेवाला छैन। आखिरी 10 नङ्ग्रा खियाएर गर्नै पर्ने हुन्छ, गरेरै मात्रै मान्छे अगाडि बढिन्छ होइन, काम गरेरै मात्रै अगाडि बढिन्छ। तर अब सोच अब त्यस्तै हो आफ्नो आफ्नो होइन, सबैको अब एक सोच हुँदैन। कसैको अब त्यत्तिकै ढाँटेर छलेर उ गर्ने कसैको हुन्छ, कसैको अब सिधा गरेर हुन्छ, आफ्नो आफ्नै विचार हो त्यो।
अनि राज्यले मलाई अलिकति सपोर्ट गर्दै हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन दाइ यो काम गर्नको लागि?
अब राज्यले पनि नगरेको होइन, त्यही प्रेरणाले मलाई अहिलेसम्म उ भइरहेछ होइन। जस्तो अब म खुसी नै छु, किनकि अब राज्यले पहिला अब पैसा नै दिएको थियो, अब वीरेन्द्र सरकारले नै अब 2500 पैसा दिएको थियो त्यो 2044 सालमा।
के थियो त राज्यले के सपोर्ट गरेको थियो तपाईँलाई? ए कति दिएको थियो? कुन बेलामा दाइ? 44 सालमा? के यही साइकलकै विषयलाई लिएर के?
यो काठको साइकल कुदाए बापत यहाँ चाहिँ उहाँ चाहिँ अब यहाँ खानेपानीको लागि सवारी ब्रिटिस योजनाबाट चाहिँ खानेपानी बनिएको थियो।
ए ए ए
त्यस बेला चाहिँ उहाँहरू उद्घाटन गर्नु आउनुभएको थियो अब सरकारहरू।
हजुर हजुर।
त्यस बेला चाहिँ उहाँहरूलाई देखाएर होइन, पहिले यहाँ सरसल्लाह थियो यहाँको अब प्रधान पञ्च, त्यस बेलाको पञ्चायती व्यवस्था, त्यस बेला त्यो समयमा चाहिँ यो देखाएर चाहिँ दुईजनालाई पुरस्कृत गरिएको थियो त्यस बेला सरकारबाट।
हजुर।
एउटा मलाई चाहिँ एकदमै थोरै, तर उहाँलाई चाहिँ त्यस बेलाको जमानामा 30,000 पैसा। उहाँले चाहिँ कृषिमा, किन कृषि प्रधान देश, कृषिलाई अलिकति प्राथमिकता दिइएको हो त्यस खास गरी चाहिँ त्यो बुझिन्छ होइन। त्यस बेलाको समयमा उहाँले चाहिँ सब्जी कोपीहरू रोप्नु भएको थियो होइन, सागसब्जी रोप्नु भएको थियो अरूको जग्गामा अधिया गरेर।
ए
केही यस्तो विषयहरू कोही सङ्ग्रहालयहरू चाहिँ अलिकति खोलिदिए कसैलाई सिक्ने मौका हुन्थ्यो, कसैलाई देख्ने मौका हुन्थ्यो।
हजुर।
त्यो अघिल्लो पुस्ताहरू चाहिँ कसरी बाँचे, कसरी चले, कसरी रह्यो यो देश भन्ने कुरो चाहिँ अलिकति गरिदिए राम्रो हुन्थ्यो। त्योमै छौँ हामीहरू होइन। अब यो सरसामानहरू भरिसक राख्न पाए हिफाजतसँगले अब धेरै मेहनत गरेको छ, हामीले माया लाग्छ।
हजुर।
अब मरेर गए तापनि केही रहिरहोस्, नाति पलातीले हेरुन् होइन।
हजुर
अब विश्व त कहाँदेखि कहाँ नै पुग्यो नि पुग्नु त, तर त्यो सोचेर त हुँदै हुँदैन। तर पनि आफ्नो यथार्थै रहनु पऱ्यो नि त, पहिलाको के छ त्यही नै आफू अलिकति पहिलाउनु पर्ने हुन्छ नि त मान्छेले।
हजुर हजुर।